यो हातखुट्टा झमझमाउने कुरा गऱ्यौँ नि हामीले, त्यो झमझमाउनुको कारण चाहिँ के हो खासमा?
हजुर। हात खुट्टा झमझमाउनु there are so many reasons, त्यो एकदमै धेरै कारणहरू छन् त्यसमा। त्यसमध्येमा सिम्पली नसाको समस्या पनि हुनसक्छ, नसाको नभएर अरू बायोकेमिकल प्रब्लम डिएरेन्जमेन्टको कारणले गर्दाखेरि पनि हुनसक्छ। जस्तै ढाड अथवा घाँटीमा चाहिँ नसा च्याप्यो भने हात खुट्टाहरू झमझमाउन सक्ने भयो। विशेष गरी हामी कहाँ आउने बिरामीहरू यस्तो खालको बिरामीहरू आउँछन्। तर यो हात खुट्टा झमझमाउनेहरू अरू प्रब्लमहरू कुनै पनि कारणले गर्दाखेरि पोलिन्युरोप्याथिजहरू भन्छ, बाहिरको पेरिफेरल न्युरोप्याथिजहरू, बाहिरको नसाहरूमा चाहिँ सुन्निने समस्याहरू अथवा बाहिर पनि कुनै ढाडमा मात्र नभएर अरू कुनै ठाउँमा नसाहरू च्यापियो भने अथवा भिटामिन B12 डेफिसियन्सीहरूमा होइन, कहिलेकाहीँ चाहिँ थाइरोइड डिसअर्डरहरूमा, लङ टर्म प्रेसरको प्रब्लमहरू, लङ टर्म सुगरको प्रब्लमहरू यस्तो भयो भने अथवा भिटामिन्सहरूको कमीहरू भयो भने पनि यस्तो खालको झमझमाउने प्रब्लमहरू चाहिँ आउन सक्छ। कुनै नसाहरू च्यापिएर खुट्टाहरू दुख्ने, हात खुट्टाहरू झमझमाउने बुझ्नुभयो नि, अथवा हात खुट्टाहरू कमजोरहरू भयो भने कहिलेकाहीँ चाहिँ कम्मरको अथवा कुनै पनि मेरुदण्डको कुनै पनि ठाउँमा नसाहरू च्यापियो भने दिसा पिसाबमा खराबीहरू आउँछ, दिसा गर्न गाह्रो हुने, दिसा पिसाबहरू रोकिएर आउने त्यस्तो समस्याहरू हुनसक्छ। ढाड दुख्दा दुख्दै ढाडको दुख्नुको साथसाथमा जस्तै ज्वरोहरू आउने, राति सुतेको बेलामा चाहिँ एकदमै सिभियर पेन भएर उठ्नुपर्ने अवस्थाहरू आयो, त्यस्तो भयो भने पनि मेडिकल एटेन्सन चाहिँ तुरुन्तै लिन जरुरी हुन्छ।
कस्तो पोजिसनमा सुत्नु राम्रो हो?
सुत्नु विशेष गरी तपाईँले स्पाइनकै लागि सोध्दै हुनुहुन्छ नि होइन?
ओभरअल पनि स्पाइन पनि हजुर।
सुत्नु चाहिँ विशेष गरी अब प्रोन पोजिसनमा हामी घोप्टो परेर सुत्यौँ अथवा एकदमै अग्लो सिरानी लिएर कुप्रो परेर सुत्यौँ भने चाहिँ ब्याकमा प्रब्लमहरू आउन सक्छ। जस्तै प्रोन पोजिसन गरेर सुत्दाखेरि चाहिँ हाम्रो पछाडिको फेसेट जोइन्ट भन्ने हुन्छ, त्यसमा चाहिँ घाँटी अथवा कम्मरको दुईटै फेसेट जोइन्ट्सहरूमा चाहिँ एकदमै कम्प्रेसन हुन्छ, स्ट्रेस पर्छ, त्यसले गर्दाखेरि ब्याक प्रब्लमहरू चाहिँ एकदम छिटो आउन सक्छ। कुप्रो परेर लामो अग्लो सिरानी राखेर सुत्ने अथवा सोफामा कौचहरूमा सुत्ने गर्छन् मान्छे, कुप्रोहरू कक्रक्क भएर त्यस्तो गऱ्यो भने फेरि अगाडि डिस्कल प्रेसरहरू चाहिँ बढी पर्छ। डिस्क प्रेसर बढी भइसकेपछि डिस्कहरू सुकेर फाट्ने समस्याहरू आउँछ, त्यसले गर्दाखेरि नसाहरू चाहिँ च्यापिन सक्छ। हामीलाई best position for sleeping is a fetal position भन्छ। फिटल पोजिसन भनेको बच्चाको पेटभित्र बच्चा अवस्था जसरी बस्छ नि त्यो अवस्था चाहिँ सबसे बेस्ट भन्छ कि। त्यो भनेको चाहिँ माथि मान्छे चाहिँ लेटरल डिकोबाइटस पोजिसन भनेको कोल्टो फेरेर हाम्रो सिरानी चाहिँ ठ्याक्कै हाम्रो यो सोल्डरदेखि यति नेकसम्म, नेकलाई स्ट्रेट काने गरेर यस्तो गरेर सुत्नु पनि भएन, अनि त्यसपछि नेकलाई यसो हुने गरेर पनि सुत्नु भएन, तर टक्क स्ट्रेट हुने गरेर सिरानी राखेर अझ मिल्छ भने चाहिँ हाम्रो दुईवटा लेगको बिचमा पनि एउटा सिरानी राखेर सुत्यो भने that is the best position for spine. But कहिलेकाहीँ चाहिँ त्यही पोजिसन चाहिँ अलवेज फेभरेबल हुन सक्दैन होइन, त्यसले गर्दाखेरि चाहिँ सुपाइन पोजिसन भनेको उत्तानो परेर सुत्ने। तर उत्तानो परेर सुत्दाखेरि जहिले पनि हाम्रो नेकमा राख्ने सिरानी हुन्छ नि, सिरानी चाहिँ कहिले पनि घाँटीमा डाइरेक्ट टाउकोमा मात्र राख्नु हुँदैन। सिरानीले जहिले पनि सपोर्ट भनेको हाम्रो यो न्याप भन्छ, हाम्रो ठ्याक्कै यो सोल्डरको पछाडि भाग होइन, त्यो भागदेखि टाउकोसम्म चाहिँ टक्क नेकलाई चाहिँ स्ट्रेट हुने गरेर राख्यो भने चाहिँ घाँटीको समस्या पनि आउँदैन र अनि त्यसो ब्याकको समस्याहरू हुँदैन।
लामो समय एकै ठाउँमा बसिराख्दा हाम्रो स्पाइनलाई कसरी इफेक्ट हुन्छ र स्पाइन इस्युज प्रिभेन्ट कसरी गर्ने वर्क लाइफलाई मेन्टेन गरेर?
जो मान्छे चाहिँ लामो समयसम्म बसेर काम गर्नुपर्ने हुन्छ होइन, अगाडि झुकेर काम गर्नुपर्ने हुन्छ, जस्तै ब्याङ्करहरूको कुराहरू भयो होइन, अरू अथवा गभर्मेन्ट अफिसरहरू भयो, यिनीहरू चाहिँ लामो समयसम्म चाहिँ एउटै चेयरमा ध्यान एकाग्रता भएर काम गर्नुपर्ने हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ अघि मैले भने जस्तै मसल्सहरू चाहिँ फटिग हुन थाल्छ। मसल्स फटिग भइसकेपछि, थाकिसकेपछि भित्रको डिस्क प्रेस बोन र फेसेट जोइन्ट्सहरूमा चाहिँ प्रेसर राइज हुन्छ, इन्क्रिज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ब्याक पेनको समस्याहरू आउन सक्छ। यस्तो मान्छेहरूको चाहिँ डिजेनेरेटिभ कन्डिसन्स अहिले अघि मैले भने जस्तै एकदम छिटो आउन सक्छ, जस्तै डिस्कको प्रब्लम भएर डिस्क फाटेर नसाहरू च्यापिने समस्याहरू आउन सक्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ के गर्न जरुरी छ भन्दा एभ्री 20 to 30 मिनट्समा चाहिँ एकचोटि चाहिँ विशेष गरी मेरो ओपिडीमा आउने बिरामीलाई चाहिँ मैले के एडभाइस दिन्छु भन्दा एभ्री 20 to 30 मिनट्समा चाहिँ तपाईँले अफिसमा गएर फेरि एकचोटि सुपरभाइज गर्नुहोस्। भन्नको मतलब एकचोटि walk around for 1 minute. त्यसको मतलब चाहिँ तपाईँले मसल्सलाई फेरि एउटा रिल्याक्स पोजिसनमा लैदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि ब्याक पेन हुनबाट अथवा मसल्स फटिग हुनबाट चाहिँ बचाउन सकिन्छ भन्ने चाहिँ एउटा एडभाइस दिने गरिन्छ।
त्यो घुँडाको समस्या पनि धेरैलाई देखिन्छ, स्पेसली यो 30 40 50 वर्षको बिचको मान्छेहरूलाई अहिले एकदम बढिरहेको जस्तो पनि लाग्छ मलाई। यसको लागि चाहिँ हजुरले के सुझाव दिन चाहनुहुन्छ? ठ्याक्कै उपचार छैन भन्ने पनि बुझिन्छ।
होइन, अहिलेको समयमा कुनै पनि कुराको उपचार छैन भन्ने होइन, कुन खालको उपचार जरुरत छ भन्ने कुरा हो होइन। जस्तै अब विशेष गरी घुँडा दुख्ने समस्याहरू चाहिँ अघि मैले स्पाइनमै भने जस्तो when there is imbalance in the muscles, अगाडि पछाडि साइड बायाँ दायाँको मसल्सहरू इम्ब्यालेन्स भयो भने चाहिँ जोर्नी अथवा बोनमा चाहिँ स्ट्रेस पर्न थाल्छ र दुख्न थाल्छ।
बुझ्नुभयो नि? त्यसले गर्दाखेरि चाहिँ यसको लागि पनि त्यही घुँडाको रिलेटेड एक्सर्साइजहरू रेगुलर गरिराख्यो भने चाहिँ घुँडाको जोर्नीको प्रब्लमहरूबाट चाहिँ बचाउन सकिन्छ। अब तपाईँले भनेको घुँडाको दुखाइलाई चाहिँ ट्रिटमेन्ट हुनै सक्दैन भन्नुभयो होइन, तर ट्रिटमेन्ट पोसिबल छ। सबसे इनिसियल ट्रिटमेन्ट भनेको त prevention of the knee pain। यसलाई डिजेनेरेसन हुनबाट चाहिँ रोक्न, कम्प्लिट रूपमा रोक्ने त होइन, डिलेड गर्ने हो, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले मसल्सको स्ट्रेन्थलाई चाहिँ राम्रोसँग राखिराख्यौँ, प्रिजर्भ गरिराख्यौँ भने चाहिँ हामीलाई चाहिँ घुँडाको प्रब्लम त्यति आउँदैन। तर यदि आइसकेको छ भने एगेन सर्टेन एक्सर्साइजेसहरू अथवा सर्टेन मेडिसिन्सहरू लिएर चाहिँ त्यसलाई सल्भ गर्न सकिन्छ, बुझ्नु। अब कहिलेकाहीँ चाहिँ यो डिजेनेरेटिभ कन्डिसन्सहरू एकदमै सिभियर भएर जान्छ, घुँडा क्रिपल भएर मान्छेहरू हिँड्नै सक्दैन, घुँडा बाङ्गो हुन थाल्छ। त्यस्तो कन्डिसनमा चाहिँ अहिलेको समयमा चाहिँ नि रिप्लेसमेन्ट सर्जरी भन्ने छ कि घुँडालाई चाहिँ आर्टिफिसियल जोइन्ट हालिदिने, घुँडामा आर्टिफिसियल जोइन्ट हाल्ने भने किन भन्दा नि प्रब्लम भएपछि ओन्ली पेन हो, होइन? आर्थराइटिस भइसकेपछि त त्यो पेनलाई चाहिँ सबसाइड गर्नको लागि चाहिँ आर्टिफिसियल जोइन्ट हाल्यो भने मान्छे नर्मल हिँड्न सक्छ विदाउट एनी पेन।
यसको ट्रिटमेन्ट कस्टहरू चाहिँ के कस्तो छ नेपालमा?
Knee replacement surgery is a very costly हाम्रो नेपालको कन्टेक्स्टमा, इभन फरेन कन्ट्रीहरूको कन्टेक्स्टमा पनि this is a very expensive surgery actually। किन भन्दा त्यहाँभित्र हाल्ने जुन रिप्लेसमेन्ट गरेको जोइन्ट जुन हालिन्छ नि भित्र आर्टिफिसियल जोइन्ट्स नै एकदमै महँगो पर्छ। त्यो इम्प्लान्ट भन्छ त्यसलाई, होइन? त्यो एकदमै महँगो पर्छ। अब जस्तै नेपालको कन्टेक्स्टमा सरकारीमा हेर्ने हो भने, किन सरकारीमा सर्जिकल चार्जदेखि विभिन्न कुराहरू सस्तो पर्छ, त्यसले गर्दाखेरि 3 लाखदेखि 4 लाखको हाराहारीमा हुने गर्दछ सरकारीमा, अथवा 2.5 लाखदेखि होला, 2.5 लाखदेखि 3 लाख अथवा 3.5 लाखमा हुने गर्दछ। प्राइभेट इन्स्टिट्युटहरूमा चाहिँ 3.5देखि 4, 4.5, it depends, अब जोइन्टको कन्डिसन कस्तो छ, कति रिकन्स्ट्रक्ट गर्नुपर्छ जोइन्टमा, त्यो अनुसार चाहिँ त्यस्तै अराउन्ड 4 लाक्सको हाराहारीमा चाहिँ रिप्लेसमेन्ट सर्जरी चाहिँ पोसिबल छ। बट हाम्रो विदेशको कुराहरू गर्ने भने त्यही कुरा चाहिँ फेरि भेरी एक्सपेन्सिभ। बाहिर चाहिँ अब जस्तै एउटा सिङ्गापुरको कुरा गरेँ, हाम्रो सबसे नजिकको कुरा, होइन? सिङ्गापुरमा एउटा जोइन्ट रिप्लेसमेन्ट गर्न अराउन्ड 50-60 लाख जति लाग्छ। बट उनीहरूलाई चाहिँ के एउटा फेसिलिटी छ भन्दा उनीहरूको इन्सुरेन्स सिस्टम एकदम राम्रो छ, इन्सुरेन्सले कभर गरिदिन्छ। तर हाम्रो नेपालमा त त्यही 5 लाख अथवा 4 लाख पनि तिर्न एकदम धेरै जस्तो मान्छेलाई एकदम तिर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मान्छे क्रिपल भएर हिँड्नुपर्छ। अदरवाइज यदि if somebody can afford joint replacements, this is a very good treatment।